मण्डला थिएटरमा बहादुरपुरको दन्त्यकथा, महल बेच्न विवश राजाको कथा। काठमाडौँको थापागाउँ स्थित मण्डला थिएटरमा नयाँ नाटक बहादुरपुरको दन्त्यकथाको नियमित मञ्चन सुरु भएको छ। प्रसिद्ध भारतीय नाटककार बादल सरकारद्वारा लिखित बङ्गाली नाटक बल्लभपुरेर रूपकथामा आधारित यस कृतिलाई विजय विस्फोटले नेपालीमा भावानुवाद गरेका हुन्। रङ्गकर्मी सरस्वती चौधरीको परिकल्पना तथा निर्देशनमा तयार भएको यस नाटकले 421 वर्ष पुरानो एउटा जीर्ण महलको पृष्ठभूमिमा कथा बुनेको छ। नाटकको मुख्य विषयवस्तु ऋणमा डुबेको राजपरिवारका एक सन्तानले आफ्नो पुर्ख्यौली दरबार बेच्नुपर्ने व्यवस्थामा केन्द्रित छ। उक्त गम्भीर परिस्थितिलाई नाटकमा रोचक हास्यरस र व्यङ्ग्यका माध्यमबाट प्रस्तुत गरिएको छ। परम्परा र आधुनिकता, अधिकार र विद्रोह बीचको द्वन्द्वमा आधारित यो नाटकमा रहस्यपूर्ण घटनाक्रम र हास्यको सम्मिश्रण हेर्न पाइनेछ। नाटकमा कमलमणि नेपाल, प्रवीण खतिवडा र सरिता गिरी लगायतका स्थापित कलाकारहरूको सशक्त अभिनय रहेको छ। कलाकारहरूको जीवन्त प्रस्तुतिले दर्शकलाई अन्त्यसम्म बाँधेर राख्ने विश्वास निर्माण पक्षको छ। यो नाटक मण्डला थिएटरमा आगामी पुस 27 गतेसम्म सोमबार बाहेक हरेक दिन नियमित रूपमा मञ्चन हुनेछ।